So hello everyone, welcome back to the new vlog. अनि हामी चाहिँ अहिले छौँ पोखरामा। हामी भन्नाले म छु अहिले पोखरामा। अनि त्यही नै हो, हिजो हामी सुनौलबाट आइयो। सुनौलबाट भन्नाले झारखोलातिरबाट हामी उता गइयो चाहिँ सुनौल घुम्न। अनि टक्क झारखोलाबाट आइयो होइन। अनि आज चाहिँ कति आज
डेट ब्रो आज हेरौँ यसो डेट चाहिँ आज अक्टोबर 7।
मैले के ऊ भन्दैछु कि के अरे बस बस के भन्छ त्यो
मौसम लाइन।
अस्ति सुनौल जाने बेला भिडियो बनाएको थिएँ नि मैले, त्यति बेला मैले अक्टोबरको सट्टा सेप्टेम्बर 3 भन्दैछु कि झुकेर।
साइड।
सो अहिले चाहिँ हामी जाँदैछौँ कपाल काट्न। तैँले पनि काट्ने होइन?
खै।
छैन, काट्दै के हुन्न।
कस्तो काट्छ? मोबाइल काट्छ?
मलाई अस्ति मेरो त राम्रै काट्दै थियो अरे।
त्यो हेरौँ काटे कस्तो काट्छ।
खै बाबा हेर्नुहुन्छ?
कपाल काट्न लाग्छ।
तपाईँले काटिदिनु भएको थियो त।
अब कुशलले फुल भाइबसँग कपाल काट्दै अहिले।
राइट साथीहरू, ल टक्क लाएर अहिले चाहिँ हामी यता आउनु। हो यसरी साइन दिनुपर्छ कि। ल अहिले चाहिँ हामी यहाँ छौँ लेक साइड एरियामा। अनि किनकि हामी चाहिँ भोलि जाँदैछौँ मनाङको लागि, त्यसैको लागि अब हल्का सपिङ त्यही भएर अब डाउन ज्याकेटहरू अब थर्मलहरू किन्नलाई अहिले चाहिँ आएको छौँ हामी यहाँ है। हामी त हिँड्दा हिँड्दै कहाँ पुग्यौँ कहाँ पुग्यौँ नि। ठिक त मलाई चाहिँ राम्रो लाग्थ्यो एउटा ज्याकेट, तर दाइहरूलाई चाहिँ भएन रे, त्यही भएर अब नेक्स्ट सप।
तिमीलाई एउटा लट्ठी पनि चाहिन्छ है। तपाईँले काटिदिएको हो। यस्तो पनि चाहिने हो देख्यौ। तिमीहरू
चस्मा लाउनु, चस्मा त्यहीमा त्यही यो भएर रातो।
झिक्नु न पहिला। साइज ठिक छ के? ठिक छ है।
हुन्छ।
साइज कति? एक्स लार्ज लार्ज ट्राई गर्ने एकचोटि।
एक्सेल हो कि?
ल ओहो, ल यो मान्छे यस्तै हो कि पाइन्ट यस्तो हो कि?
थर्मल लाउनु पर्छ त।
राइट साथीहरू, ल हामी चाहिँ मनाङको टुरको लागि अहिले यहाँ थियौँ, यति चाहिँ सपिङ गऱ्यौँ है।
पहिला कालै कालै पेन है यो त है ल।
ल त पुरै कालै भयो।
दिएको भन्दा नि तपाईँको 11 दिन लाग्यो नि एक्स्ट्रा लाग्दैन, तर 9 दिनमा आयो नि त्यही लाग्छ है, त्यो बुझ्नु फेरि, किनभने मैले
हजुर।
अलराइट, ल अब चाहिँ टक्क लाएर हामीले यहाँ सामान किन्यौँ।
होल प्राइस गर्दैछु नि त। अब आज 7 तारिकको लागेन, 8
ज्याकेट कहाँबाट ज्याकेट आयो, स्टिक किन्यौँ, अनि एउटा ब्याग, ए एउटा ब्याग, अनि चारवटा स्टिक,
चारवटा स्टिक, यो ब्याग एउटा देखा। चार यो चाहिँ होइन क्या?
चारवटा स्टिक, एउटा ब्याग, त्यहाँ दुईवटा हेडलाइट छ,
यसको त एउटा चुच्चो छैन त।
तपाईँको ब्लगको नाम के हो? अब यो पनि झोलामा राख्ने अब सबै अरू 5000 राखिदिनु
थाहा होइन, गर्नु पऱ्यो नि, भन्नु पऱ्यो नि।
दुईवटा लाइट छ है।
भयो।
खै क्युआर दिनु न।
तल चारवटा स्टिक,
अब एक्लै बोल्नु त्यहाँबाट देखाउँदा देखा।
एउटा ब्याग, अनि त्यही नै हो है, अरू त केही पनि छैन। ल
हस्, thank you.
कहाँबाट अरे तपाईँहरू?
हामी फुलबारीबाट आएको। ए कट भइसकेको छ। सजिलो स्टेजमा लाउनु चाहिँ बाइकमा खुट्टा हाम्रोमा मात्रै चिप्लिरहेको
अहिले चाहिँ हामी उता बाहिरबाट कपडा सपडा लिगेर है यहाँ सबै लिग्यो।
टेक्निक चल्ने।
आर्यन बरालको फोन आयो एकैछिन ल। अलराइट साथीहरू, ल यही नै हो हाम्रो प्याकिङ तिनजनाको। अनि यहाँ छ मेरो, सञ्जय दाईको, सुसन दाईको, अनि यहाँ सबै ग्याजेटहरू, यहाँ गिम्बल छ, घडीसडी, एयरपोर्ट, फोन, अब अनि ल्यापटप, अनि भोलि हाम्रो गोप्रो पनि आउन बाँकी छ एउटा। त्यसपछि यहाँ छ ब्याग पनि, चारवटा स्टिक, अनि अरू त यही हो। उहाँ जाँदा ट्रेकिङ जाँदा लगाउने चाहिँ यो हो, यो तिनवटा। अनि त्यसपछि जाँदा लगाउने चाहिँ अब नर्मली त्यो अस्ति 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 बाइकमा हिँडेको त्यही लगाउने हो। यही नै ज्याकेट हो, यो टक्क लगाएर यो ज्याकेट लाउने बाइकमा जाँदा। हेलमेट यो हुन्छ दाइको। अनि गोप्रो चाहिँ हाम्रो स्ट्यान्डमै हुन्छ कि नभए अगाडि माउन्टमा त हुन्न। यहाँ हुनुहुन्छ फुपू पुछाजु। अनि जुत्ता चाहिँ बुट सुट नलगाउने होला, अब मेरो यो सन्जय दाइले ल्याइदिएको नै जुत्ता लगाउने यो यही जुत्ता नर्मल छ, यही जुत्ता लगाउने।
त्यही सजिलो हुन्छ त्यहाँसम्म हिँड्दा त।
नत्र बुटमा चाहिँ यो बुट पनि थियो, यो बुट पनि थियो, तर ट्रेकिङ, अब ट्रेकिङ भन्दा नि वहाँ जाँदा चाहिँ बाइकमा सजिलो हुन्छ भनेर बुट सुट नलगाउने। यी चस्मा पनि आइसकेछ। ल यति नै हो अहिले चाहिँ। अल राइट साथीहरू, ल अहिले चाहिँ मैले टक्क यो ऊबाट हाम्रो के भन्छ अरे गिम्बलबाट भ्लग बनाउँदैछु कि। टक्क यसलाई चाहिँ उहाँ माथि लैजानु नि मिल्यो। यो चाहिँ अहिले चाहिँ ट्र्याकिङ अवस्थामा कि यो म लगो होइन, आफै हुन्छ कि। ऊ यता हेरी माथि।
चार्ज गरेर।